रविन्द्र ढाड भन्ने बित्तिकै नचिन्ने संसारमा जति पनि नेपाली छन्, कोही पनि छैन होला। रविन्द्र ढाड तिनै बाघ हुन् जसलाई चाहिँ रिङमा घुमाए घुमाई, खेलाए खेलाइ शिकार गर्ने गर्दछ। रविन्द्र ढाडले यही आउँदै गरेको अगस्त 28मा युएफसी रोड टूको खेल खेल्दैछ। उनको फाइटको लागि चाहिँ दुश्मन गर्ने रहेको छ कासिफ मार्डोज, जो चाहिँ न्युजिल्यान्डको रहेको छ। तर पनि साथीहरू, रविन्द्र ढाडलाई भने यहाँनिर एकदमै खुन तातिने खालको च्यालेन्ज गरेको छ यो कासिफ मार्डोज भन्नेले। अन्तर्वार्तामा रविन्द्र ढाड मेरो लेभलको फाइटरै होइन भनेका छन्। अगस्त 28मा युएफसीको सपना सकिन्छ भनिरहेको छ यसले। आगामी 28मा हुन गइरहेको रोड टु युएफसीको सेमी फाइनल भिडन्त अघि नै नेपाली एमएमए स्टार रविन्द्र ढाड र न्युजिल्यान्डका फाइटर कासिफ मार्डोज बीचको सम्बन्ध निकै उत्कर्षमा पुगेको छ। अन्तर्वार्तामा कासिफले रविन्द्रमाथि कटाक्ष गर्दै उनी आफ्नो स्तरको फाइटर नै नभएको दावी गरेका छन्। साथीहरू, रविन्द्र आफूभन्दा धेरै जुनियर रहेको र केवल समर्थकहरूको साथका कारण यहाँसम्म पुगेको भन्दै कासिफले खेलको माहौललाई थप सनसनीपूर्ण बनाइदिएको छ। साथीहरू, कासिफले रविन्द्रको फाइट शैली पुरानो रहेको र उनलाई कसरी हराउने भन्ने आइडिया जो कोहीसँग हुने तर्क गरेका छन्। अगस्त 28को भिडन्तपछि रविन्द्रको युएफसी पुग्ने सपना र यात्रा सधैँका लागि समाप्त हुने दावी कासिफले गरेका छन्। रिङभित्र छिर्नु अघि नै न्युजिल्यान्डका फाइटरबाट आएको यो कडा चुनौतीले खेलप्रेमीहरूमा कौतूहलता र आक्रोश दुवै पैदा गरिएको छ। अब अगस्त 28मा रविन्द्रले आफ्नो मुक्का र रणनीतिबाट यसको कडा जवाब दिनेछन् वा कासिफको दावी सत्य साबित हुनेछ, त्यसको लागि सिङ्गापुरको महाभिडन्त नै पर्खिनु पर्नेछ। साथीहरू, अब तपाईँहरूलाई के लाग्छ, के कासिफले साँच्चै नै हाम्रो रविन्द्र ढाड यानि कि नेपालको बाघलाई चान्चुने ठानिराखेको छ र उनले भनेकै जस्तो सजिलैसँग हराउन सक्छ त? र रविन्द्र ढाडले या त यो कासिफ मार्डोज भन्नेलाई चाहिँ धोबिहाल्नेछ? तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त।